स्वागत छ भाइ हजुरलाई भूपू सैनिक हस्पिटल बुटवल राजमार्ग चौडामा।
हजुर, धन्यवाद।
सरको शुभ नाम?
मेरो गोविन्द बुढा।
गोविन्द बुढा। घर कहाँ पर्यो?
मेरो घर नेपालगञ्ज बाँके।
नेपालगञ्ज बाँके हो। अनि हाल अहिले कता बस्नुहुन्छ?
म हाल काठमाडौँ बस्थेँ, काम गर्ने क्रममा काठमाडौँ गएको, त्यहाँ सन्चो नभएर अनि पेट दुखेको बिगार्ने, गानाहरू गइराख्ने भएपछि अब यहाँ युट्युबमा हेरेको थिएँ, त्यही भएर यहाँ सरकोमा आएको थिएँ।
ल।
आएको छ।
ठिक छ, धन्यवाद। त्यस्तो आत्तिएर छिटो नबोल्नुहोस् होइन, आनन्दले बोल्नु न, किनभने अहिले बनावटी जस्तो भयो क्या भोलि। तपाईँलाई पहिला के समस्या थियो, अहिले कस्तो छ, त्यो सर हाम्रो दर्शकहरूलाई बताइदिनुहोस् न।
मेरो समस्या भनेको पहिल्यैबाट यो हाम्रो गाउँघरमा गाना लड्ने भन्छ, कतैले कुदेन लड्ने भन्छ, यो एसी थियो क्या पहिले धेरै, कति 6, 7, 8 वर्षदेखि नै म जब मैले अलिकति थाहा पाउने भएदेखि नै थियो।
अनि त्यसको लक्षणहरू भनिदिनुहोस् त, तपाईँलाई के के हुन्छ?
लक्षणहरू भनेको पहिला सुरु सुरुमा त अब ठ्याक्कै त्यो लड्ने गाना गएको थाहा लगत्तै पेट दुखिहाल्ने त्यो हुन्थ्यो। पछि बिस्तारै गर्दा र अहिले पछाडि दिनहरूमा गाना गइसकेर पनि 5-6 दिनपछि बल्ल थाहा हुने, पेट दुख्ने, अलि पेट पोल्ने, लुछेको जस्तो महसुस हुने, अनि भोक नलाग्ने, निन्द्रा नलाग्ने, यही समस्याहरू थियो। अनि अहिले पछाडि दिनमा अब गाउँघरमा त अब तान्न तुन्न पार्ने सिस्टम हुन्छ र त्यो तान्ने र पनि नआउने, केही गरेको उपाय नलागेपछि।
अनि त्यस्तो भइसकेपछि त हजुर त कति अस्पतालमा पनि जानुभयो होला, कहाँ कहाँ दबाई गर्नुभयो त्यो पनि भन्नुहोस्।
ए त्यो थुप्रो छ त्यो त। नेपालगञ्जमा अहिले नाम चलेको हस्पिटलहरू कुनै पनि बाँकी छैन, डक्टरहरू कुनै बाँकी रहेन। काठमाडौँमा टिचिङमा गइयो, पाटनमा, त्यसपछि सानेपाको स्टारमा, त्यहाँ सबै ठाउँमा गएर अनि दिल्ली पनि गएँ। अनि जहाँ पनि गयो अब ग्यास्ट्रिकै भन्छ, ग्यास्ट्रिक भन्छ, सबै नसा ग्यास्ट्रिक भन्छ। अनि केही पनि नहुने, औषधि खान्छ खान्छ खान्छ। अहिले 36 वर्ष भयो, लगभग 26-27 वर्ष नै भयो औषधि खान कन्टिन्यू। अनि त्यसको अहिले यहाँ त्यही भएर यहाँ नेटमा देखेर यहाँ आएको। अहिले ठिक छ, त्यो 5 दिन भयो, आज 5 दिनको भयो क्या। 5 दिनमा अब मेरो अब धेरै सन्चो भयो, अहिले भोक लागिरहेको छ, पेट पोल्नेहरू कम भइरहेछ, अनि जो पेट लुच्नेहरू थियो त्यो पनि ठिक भएको छ अहिले।
हो। अनि यहाँनिर मेरो उपचार, यहाँनिर सेवा सुविधा कस्तो लाग्यो? कुनै अड लाग्यो तपाईँलाई?
एकदम राम्रो छ यहाँ। अब हाम्रो सर डक्टर हुनुहुन्छ, उहाँहरूले एउटा मान्छे पनि राख्नु भएको छ। अनि यहाँ सबै कुरो सजिलो छ यहाँनिर। अब मसाज गर्ने, थेरापी गर्ने, खाना, बस्न सबै सिस्टम छ यहाँ।
खाना, बस्न।
होटेलको लागि यहाँ बस्नुको लागि यहीँ छ, बाहिर जानु पर्दैन। बाहिरको मान्छेहरूले, नजिकको मान्छे त आउनै आउने।
अनि खानामा केही सिकायत छ? खाना खराब?
छैन, खाना पनि बिरामी खाना जस्तो भने त्यस्तै पाउँछ। अनि त्यसपछि बाँकी अरू पनि छँदैछ।
सादा खाना होइन, ठिक्क छ।
सादा खाना, बिरामी खाना एकदम सादा खाना, बिल्कुल घरको जस्तै सादा खाना पनि छ बिरामीको लागि। अब बाँकी अरू त राम्रो मान्छेले अब खाना त जस्तो पनि छ, अरू पनि छ राम्रो त्योभन्दा।
ल, धन्यवाद छ हजुरलाई होइन, राम्रो खुसी लाग्यो हजुरलाई होइन भेटेर। ल, thank you sir. आज जाँदै हुनुहुन्छ होइन?
हजुर, आज म जाँदैछु। अनि हजुरहरूले पनि यो हस् सर।
पटुकी चाहिँ बाँध्नु है त। ल, पटुकी हेभी हेभी चिजहरू गर्दाखेरि र एउटा दुइटा एक्सर्साइज म बताइदिन्छु है त।